लाग्छ सत्य कुरा भन्न गइरहेको छु। म चाहिँ आज चाहिँ पनौती खोपासीको फाँटमा आएको छु, जहाँको किसानहरूले चाहिँ आलु खेती गरेर चाहिँ आफ्नो गुजारा चलाइरहेको हुन्छ। यसपालि हामी हेर्न सक्छौँ पनौतीमा चाहिँ आलु कम फलेको छ। हामी हेर्न सक्छौँ, म तपाईँलाई देखाउँछु आलु। म दुई बोट चाहिँ उखाल्न गइरहेको छु। यो फलेको आलु हामी हेर्न सकिन्छ, यति आलु चाहिँ फलेको छ यसपालि। यति यो आलुमा हामी हेर्न सक्छौँ, यति आलु राम्रो छ कि माटो पनि धेरै छैन, हेर्दै पुरै खुवाउँ खुवाउँ लाग्दो आलु छ। तर यसको मूल्य सोच्दा तपाईँ नै छक्क पर्छ के। हाम्रो लगानी 60 देखि 65 पर ढानी पर्छ किसानको, तर अहिले आलु ढानीको जम्मा 35-40। यसरी हामी किसानको जिन्दगी चल्छ। ब्याङ्कमा सुन ढिटो राखेर, सहकारीमा लोन निकालेर आलु खेती गरेर सबै परिश्रम मेहनतहरू यही खेतमा चाहिँ हामीले लगाएका छौँ के। तर अब आलु ढानीको 35 रुपियाँ 40 रुपियाँ, अब हामीले यो आलु बेचेर अब लोन तिर्न सक्छौँ त, किस्ता तिर्न सक्छौँ त? यस्तै पारा हो भने यो पनौती खोपासीको हामी देख्छौँ नि यति धेरै खेतहरू छ कि भोलि पर्सि अब यो खेतहरू सब बेचेर हामी अन्तै पलायन हुनुपर्ने देखिन्छ के। विदेशमा किसानहरू कृषकहरू खेती गरेर कार चढेर हिँड्छ, हाम्रोतिर यस्तो छ पारै। यो तपाईँहरू जहाँसम्म आँखा जान्छ नि त्यहीँसम्म, यहाँदेखि खोपासी सब लगभग लगभग सबै आलु खेती छ क्या। जति देखिरहेको फाँटहरू हो त्यहीँसम्म चाहिँ आलु खेती छ। केही महिना अगाडि असिना पानीले गर्दाखेरि चाहिँ आलु खेती पुरै ध्वस्त भएको थियो, जसले गर्दाखेरि आलु चाहिँ यसपालि बोटहरू सबै लगभग लगभग सबै नै मरेको थियो के। एउटा पीडा त्यो छ, अर्को पीडा आलु टार्नेको 35 देखि 40, घरमा राखौँ भने घरमा ठाउँ छैन, जसरी पनि बेच्नुपर्ने अवस्था। अब यो आलुलाई चाहिँ घरमा लगेर पनि स्टोर गर्ने हो भने यो आलु सबै कुहिने डर भनेपछि अब कृषकले गर्न चाहिँ के गर्ने के? यसमा हेर्ने चाहिँ कसले हेर्ने? नालायक सरकारले हेर्ने कि? मैले पहिला पनि एकचोटि भिडियो बनाएर हालेको थिएँ कि यही अवस्था आउँछ भनेर, तर यो चाहिँ विडम्बना डोरेको छ। म भर्खर व्यापारीसँग पनि कुरा गरेर आएको, आलु ढानीको कति छ भन्दा 30-35, उसले चाहिँ 35 रुपियाँ छ ढानीको, सिधै कुरा 35 रुपियाँ ढानीको छ। यो आलु काठमाडौँ लान पनि अहिले हामीलाई मुस्किल परेको छ। किन मुस्किल परेको छ भन्दाखेरि यो आलु स्टोर गर्न सकिँदैन अरे। ल, यति धेरै भूभागमा रहेको कृषियोग्य भूभागमा रहेको कृषकहरूको अवस्था कस्तो होला त? यसमा कसले विचार गर्ने, कसले सोच्ने कृषकहरूको बारेमा? यार कृषक राम्रो भए पो व्यापारहरू पनि राम्रो हुन्छ, सबैको गुजारा चल्छ। यार कृषक नै रुनुपर्ने अवस्था छ। ब्याङ्कको लोन कसरी तिर्ने, किस्ता कसरी तिर्ने, सब अनुलमा के। आलु खनेर घरमा राखौँ भने ठाउँ छैन, ठाउँ भए पनि कुहिन्छ। कसले सुने किसानको पीडा? नालायक सरकार घरबाट भड्काउने होइन कि यो कृषकले उत्पादन गरेको कृषि सामग्री पनि बजारसम्म पुर्याउने वातावरण मिलाउनु पर्यो। कृषकले चाहिँ राम्रो आम्दानी पाउनु पर्यो, स्थानीय सरकार। ल हामी हेर्न सक्छौँ। म चाहिँ अब यहाँ तपाईँहरूलाई देखाइरहेको छु, बोट भित्रभित्रैबाट आलु खेती देखाउँदैछु। हामी हेर्न सक्छौँ यहाँ पनि आलु खन्नको लागि चाहिँ चटारो, यता पनि हामी हेर्न सक्छौँ आलु खन्नको लागि चाहिँ चटारो। तर जति चटारो भए पनि कृषकको मूल्य भनेको ढानीको 35 रुपियाँ। बा नमस्कार है।
हजुर नमस्कार।
यो आलु खेती गर्दाखेरि तपाईँलाई कस्तो चाहिँ असर परिरहेको छ अहिले?
असर त अब कुरा गरेर साध्यै छैन, यसपालि चाहिँ असर पर्यो।
अब आलु ढानीको जम्मा 35 रुपियाँ छ कि तपाईँको लगानी उठ्छ?
लगानी उठ्नलाई गाह्रो गाह्रै हुन्छ।
हाम्रो लगानी मैले क्यालकुलेसन गर्दा अनुसार, मेरो खेतको क्यालकुलेसन गर्दा प्रति ढानी हाम्रो 60 रुपियाँ हाम्रै खर्च हुन्छ कि।
हुन्छ।
भनेपछि 35 रुपियाँमा ढानीमा आलु बेच्दाखेरि के होला त हाम्रो?
अब के, अब टुटा त पर्ने भइहाल्यो, अब त्यही पनि अब गर्नु पर्यो, के गर्ने अब यो समय अनुसार अब अस्ति नै खन्नुपर्ने, अझ भौलले रोक्दै रोक्दै राख्यो।
हस् धन्यवाद।
भाउ बढ्छ कि भनेर बस्यो, भाउ बढेन। अब भाउ बढे पनि नबढे पनि अब आलु त खनु परिहाल्यो,
हस्।
घरमा लगेर राख्ने। अब जे होस्, अब यो बच्नलाई पनि गाह्रो हुन्छ, किनभनेदेखि असिना आयो, असिना पानीले चाहिँ बिगार्छ यो आलुलाई।
हस्, धन्यवाद।